नमस्कार। नेपालले हङकङमा हुने हङकङ सिक्सेस टुर्नामेन्ट खेल्न गइरहेको छ। शरद भेषवाकरको कप्तानीमा नेपालले यो प्रतियोगिताको ग्रुप स्टेजमा पहिलो दुईटा खेल खेल्नेछ। जसअन्तर्गत नेपालले पहिलो खेल अफगानिस्तानसँग खेल्नेछ भने दोस्रो खेल नेपालले साउथ अफ्रिकासँग खेल्नेछ। यो दुईटै खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ। यदि यो ग्रुप स्टेजमा नेपालले अग्रपन्थीमा रहेमा नेपाल दोस्रो चरणमा प्रवेश गर्नेछ र नेपालले यो खेल नेपालका महत्त्वपूर्ण खेलाडी शरद भेषवाकरको कप्तानीमा खेल्नेछ र शरद भेषवाकरले यो हङकङ सिक्सेस टुर्नामेन्टपछि सन्यास लिने पनि घोषणा गरेका छन्। उनले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनेछन् भने घरेलुमा उनी खेलिराख्नेछन्। अब आउँदै गरेको एनपिएल पनि नजिकै आइरहेको कारणले उनी एनपिएल पनि खेल्नेछन् र उनको कप्तानीमा नेपाल टिम एले हङकङमा हुने हङकङ सिक्सेस टुर्नामेन्ट खेल्नेछ। यो नेपालको लागि धेरै महत्त्वपूर्ण खेल हुनेछ। राष्ट्रिय टिममा रहेका खेलाडीहरूले पनि केही खेलाडीहरूले यस प्रतियोगितामा भाग लिनेछन् भने यसको खेल हुने मिति र समयको विषयमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। नेपालले पहिलो खेल अफगानिस्तानसँग खेल्नेछ, जुन खेल नोभेम्बर 7मा हुनेछ र यो खेल चाहिँ बिहान तपाईँले 8:45 बजेदेखि लाइभ हेर्न सक्नुहुनेछ। तपाईँले युट्युब मार्फत लाइभ हेर्न सक्नुहुन्छ यो गेमलाई। र नेपालको दोस्रो खेल हुनेछ साउथ अफ्रिकासँग, जुन खेल चाहिँ नोभेम्बर 8मा हुनेछ र यो खेल बिहान 6 बजेदेखि नेपाली समयअनुसार तपाईँले हेर्न सक्नुहुन्छ लाइभ युट्युबमा र विभिन्न फेसबुकहरूमा तपाईँले चाहिँ यो गेमहरूलाई लाइभ हेर्न सक्नुहुन्छ। यो खेल लाइभ तपाईँले हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नु होला। हामी पनि लाइभ दिने प्रयत्नमा छौँ र यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण रहेको कारणले धेरै मानिसहरूले यो हङकङ सिक्सेस टुर्नामेन्टको प्रतीक्षा गरेर बसिराख्नु भएको छ। यो खेल धेरै महत्त्वपूर्ण छ र शरद भेषवाकरको अन्तिम अन्तर्राष्ट्रिय क्रिकेट खेल हुनेछ र उनको लागि पनि यो खेल धेरै महत्त्वपूर्ण छ र नेपालले राम्रो प्रदर्शन गर्ने अपेक्षा पनि हामीले राखेका छौँ र यो प्रदर्शनले नेपालले जुन अहिले सिडब्लुसी लिगमा नराम्रो प्रदर्शन गरिरहेको छ राष्ट्रिय टिमले, यसलाई पनि थोरै क्रिकेट फ्यानहरूको मनोबल उच्च हुने पनि देखिएको छ। पक्कै पनि नेपालको टिमले राम्रो खेल्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ र तपाईँलाई यदि नेपाली टिम राम्रो खेलोस् भन्ने लाग्छ भने हामी सबै मिलेर नेपालको टिमको लागि प्रार्थना गर्छौँ र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। हामी तपाईँलाई अर्को भिडियोमा नेपाल भर्सेस अफगानिस्तानको खेल हुने मिति समय र नेपाल भर्सेस साउथ अफ्रिकाको खेल हुने मिति समयको विषयमा कुरा गर्नेछौँ। तपाईँलाई लाइभ कसरी हेर्ने भन्ने विषयमा पनि हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।